नमस्कार दर्शकवृन्द, आर्थिक विषयवस्तु कार्यक्रम बीज टकमा स्वागत छ। नवराज चालिसे तपाईँहरूमा आज आएको छु। आर्थिक विषयवस्तुहरू कार्यक्रम बीज टकमा हामीले ब्याङ्क वित्तीय क्षेत्र, निर्माण क्षेत्र, भौतिक पूर्वाधार लगायतका अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क वित्तीय क्षेत्र, लगानी पूर्वाधारका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। र पछिल्लो पटक मुलुकको अर्थतन्त्रको बारेमा प्रधानमन्त्री स्वयं बालेन्द्र शाहले नै निजी क्षेत्रका प्रतिनिधिहरूलाई बोलाएर छलफल गर्नुभएको छ र उद्योगी व्यवसायको समस्या सुन्दै प्रधानमन्त्रीले समस्याको निकास खोज्ने प्रयास पनि गरेको देखिन्छ। त्यसैगरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि यतिखेर आर्थिक क्षेत्रका प्रतिनिधिमूलक संस्थाका प्रतिनिधिहरूसँग भेटघाट गरिराख्नु भएको छ। समग्रमा मुलुकको अर्थतन्त्र अहिले चलायमान भइरहेको अवस्था छैन। झन्डै 2/3 बहुमतको सरकार रहँदा पनि अर्थतन्त्रमा समस्याहरू छन्। अर्थतन्त्र चलायमान भइरहेको छैन, लगानी बढ्न सकिरहेको छैन। ब्याङ्क वित्तीय क्षेत्रको लगानी बढ्न नसक्दा समस्या रहेको छ। निजी क्षेत्रले लगानीमा विस्तार गर्न सकिरहेको अवस्था छैन। आज हामी समग्रमा मुलुकको निर्माण क्षेत्र सधैँ विवादमा पर्ने गर्छ, विभिन्न समस्याहरू रहेका छन् र निर्माण क्षेत्रलाई निर्माण मैत्री नीति नियम कानुन नभएको भन्दै सरकार र व्यवसाय बीच जहिले पनि एक किसिमको वार्ता, विवाद र सङ्घर्षहरू पनि विगतमा पनि हुँदै आएका छन्। यसपटक पनि निर्माण व्यवसायी महासङ्घले आफ्नो समस्याहरू उठाउँदै आएको छ। आज हामी समग्रमा मुलुकको निर्माण क्षेत्रको बारेमा नेपाल निर्माण व्यवसायी महासङ्घका प्रवक्ता उपमहासचिव मंगल बहादुर शाही हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
विशेष गरेर आज हामी तपाईँसँग पछिल्लो पटक सार्वजनिक खरिद ऐनको दोस्रो संशोधनको विषयमा के भइरहेको छ र त्यसै गरी सरकारले भर्खरै पनि तपाईँसँग यतिखेर प्रधानमन्त्रीले बोलाएर यहाँको भनौँ अध्यक्ष लगायतको टिमसँग छलफल गर्नुभएको छ। भर्खरै मात्र पनि निर्माण व्यवसाय महासङ्घको नयाँ नेतृत्व चयन भएको छ। नयाँ नेतृत्व निकोलस पाण्डेको नेतृत्वमा चयन भएको नयाँ नेतृत्वले पनि 100 दिनको अवसर पुरा गरेर उहाँले एउटा कार्यक्रम गर्दै सरकार र निजी क्षेत्रलाई धन्यवाद पनि ज्ञापन गर्नुभएको छ। यो सन्दर्भमा छ, के छ अहिले अवस्था चाहिँ महासङ्घले कुन कुन मुद्दाहरू उठाइरहेको अवस्था छ, के छ अवस्था?
होइन, अहिले खास गरी सार्वजनिक खरिद ऐन दोस्रो संशोधन सरकारले संसदबाट पास गरेर राजपत्रमा आइसके पछाडि हामीले लामो समयदेखि निर्माण क्षेत्रलाई चलायमान बनाउन अनि निर्माण क्षेत्रभित्रको चाहिँ लो बिडिङलाई निरुत्साहित गर्न र पूर्वाधार विकासलाई चाहिँ उच्च गति दिन चाहिँ सार्वजनिक खरिद ऐन संशोधन चाहिँ गर्नै पर्छ भन्ने हाम्रो महासङ्घको चाहिँ एजेन्डा नै थियो। र हामीले लामो समयदेखि नेपालको पूर्वाधार क्षेत्रमा एउटा आमूल परिवर्तन गर्ने हो भने सार्वजनिक खरिद ऐन संशोधन गरेर र खास गरी लोबिडलाई चाहिँ निरुत्साहित गर्ने गरी चाहिँ खरिद ऐन संशोधन गर्नुपर्छ भन्ने थियो। र अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारले चाहिँ सार्वजनिक खरिद ऐन दोस्रो संशोधन गरेको छ, जसले निर्माण व्यवसायको क्षेत्रलाई मात्र होइन, देशको पूर्वाधार क्षेत्र, देशको पुँजीगत खर्च को चाहिँ ठुलो हिस्सा चाहिँ निर्माण व्यवसाय मार्फत चाहिँ खर्च हुने भएको हुनाले चाहिँ सार्वजनिक खरिद ऐन संशोधनले निर्माण व्यवसायको क्षेत्रमा एउटा राम्रो सकारात्मक चाहिँ रूपमा चाहिँ रहेको छ र यसले चाहिँ हाम्रो चाहिँ पूर्वाधार क्षेत्रलाई चाहिँ एउटा नयाँ दिशामा लैजान्छ र लो बिडिङ निरुत्साहित हुन्छ, एभरेज बिडिङ को तपाईँको व्यवस्था भएको छ। हिजोको हाम्रो सार्वजनिक खरिद ऐनमा चाहिँ सबैभन्दा चाहिँ बिलोमा जो लोएस्ट बिड गर्यो त्यसले चाहिँ ठेक्का पाउने होइन व्यवस्था थियो भने अहिले चाहिँ बिलोले ठेक्का पाउँदैन अथवा लो बिडले ठेक्का पाउँदैन र औसत बोल कबल चाहिँ गर्नुपर्छ अनि मात्र ठेक्का आउँछ। यसले चाहिँ के गर्छ भने एकातिर लो बिडलाई निरुत्साहित गर्यो, अर्कोतिर चाहिँ हजुरको के भयो भने गुणस्तरीय काममा र समयमै काम सम्पन्न गर्नलाई चाहिँ यो व्यवस्थाले चाहिँ राम्रो गर्छ। र अर्को कुरा चाहिँ तपाईँले अघि भन्नुभएको जस्तो हामीले यो बिचमा निकोलस पाण्डेको नेतृत्वमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले यो धेरै विषयमा चाहिँ छलफल भयो। उहाँलाई पनि के छ भने कसरी चाहिँ समयमै आयोजनाहरू सक्ने होइन, समयमै तपाईँको चाहिँ जनताले त्यो सुविधा चाहिँ उपयोग गर्न पाउनु पर्यो। राज्यको ठुलो तपाईँको चाहिँ पैसा लगानी भएको हुन्छ हैन, यसलाई चाहिँ तपाईँको चाहिँ जसरी पनि राज्यले चाहिँ जनताले चाहिँ उपयोग गर्न पाउनुपर्छ भन्ने छ र उहाँले चाहिँ निर्माण व्यवसायको क्षेत्रमा भएका विकृति विसङ्गतिहरूलाई पनि अन्त्य गर्ने र आवश्यक व्यवसायी मैत्री नै चाहिँ नीति नियम चाहिँ हामी परिवर्तन गर्न सक्छौँ, परिवर्तन गर्छौँ र सरकार र व्यवसायी चाहिँ एउटै पाटोको सिक्का पनि हुन्। तपाईँहरूको परेको समस्या चाहिँ हामीले समाधान गर्छौँ र निर्माण व्यवसायबाट पनि तपाईँको चाहिँ समयमै काम सम्पन्न गर्ने प्रतिबद्धता, रुग्ण आयोजनाहरूको चाहिँ व्यवस्थापन, तपाईँको चाहिँ अरू विविध समस्याहरूको चाहिँ समाधान गर्ने गरी उहाँसँग छलफल भएको छ र छलफल चाहिँ सकारात्मक छ।
भनेपछि प्रधानमन्त्रीसँग भएको छलफल सकारात्मक भयो। जस्तो अहिले पनि निर्माण क्षेत्रमा म्याद थपको समस्या छ, रकमान्तर आय विकास आयोजनाको रकमान्तर गर्ने, पुँजीगत खर्च विकास खर्च हुन सकिरहेको अवस्था छैन, निर्माण आयोजना समयमा पुरा हुँदैन भन्ने विषयमा सरकारले पटक पटक ध्यानाकर्षण गराएको छ व्यवसायलाई, के छ भने प्रधानमन्त्रीको नि यो विषयमा कन्सर्न त देख्यो नि त।
होइन, अहिले हामीले अहिले खास गरी हामीले चाहिँ अहिले भर्खरै आह्वान भएका धेरै ठेक्काहरूमा चाहिँ हामीले चाहिँ मूल्य समायोजनको व्यवस्थासहित चाहिँ अब नयाँ ठेक्का आह्वान गर्नुपर्छ भनेका छौँ। सँगसँगै चाहिँ अहिले पुरानो दर रेटमा चाहिँ ठेक्काहरू आह्वान भएको छ। पुरानो दर रेटमा ठेक्काहरू आह्वान भएको सन्दर्भमा चाहिँ हामीले पूर्वाधार विकास मन्त्रालय, सडक विभागलाई चाहिँ परिपत्र गरेर यो चाहिँ नयाँ रेट, किनभने अप्रत्याशित चाहिँ मूल्य वृद्धि भयो हैन, अप्रत्याशित मूल्य वृद्धि भइसके पछाडि के हो भने निर्माणजन्य सामग्रीको चाहिँ एकातिर अभाव भयो भने अर्कोतिर चाहिँ एकदमै धेरै मूल्य बढ्यो हैन। त्यसकारण चाहिँ मूल्य समायोजनको व्यवस्थासहित पुरानो भुक्तानी पनि गरिदिनु पर्यो र अर्को सँगसँगै चाहिँ अब जुन नयाँ ठेक्का चाहिँ आह्वान हुँदैछन् र अस्ति पूर्वाधार विकास मन्त्रीले संसदमा पनि भन्नुभएको थियो, अब करिब 1200 चाहिँ अर्बका आयोजनाहरू चाहिँ अब ठेक्का आह्वान हुन्छ। त्यो रेट चाहिँ अब चाहिँ आह्वान हुने ठेक्कामा चाहिँ अहिलेको आजको रेट, आजको बजारको वास्तविक रेट चाहिँ तपाईँको इस्टिमेसनमा राख्नु पर्यो। र सँगसँगै हाम्रो इस्टिमेट गर्ने शैली पनि के छ भने सदरमुकामको चाहिँ वरिपरि खालको वरिपरि जे छ त्यो खालको रेट हुन्छ। तपाईँको दुर्गमतिर हेर्नुभयो भने त सदरमुकामबाट 40-50 किलोमिटर 80 किलोमिटर टाढा तपाईँको चाहिँ के छ भने आयोजनाहरू बनिरहेछन्। त्यसको त्यो ढुवानी जुन कस्ट लाग्छ त्यो कस्टलाई पनि तपाईँको नयाँ इस्टिमेसनमा राखेर चाहिँ ठेक्का आह्वान भयो भने के हुन्छ भने एकातिर राज्यको पुँजीगत खर्च पनि बढी देखिन्छ, पुँजीगत खर्च गर्ने क्षमता पनि विकास हुन्छ। अर्को सँगै के हुन्छ भने निर्माण आयोजनामा चाहिँ तपाईँको चाहिँ लागत जुन चाहिँ इस्टिमेट लागतमा चाहिँ व्यवसायीले चाहिँ काम पाउने स्थिति बन्यो भने समयमै आयोजना सम्पन्न हुन्छ र गुणस्तरीय पनि हुन्छ र लाभग्राहीहरूले चाहिँ समयमै त्यो चाहिँ लाभ लिन पनि पाउँछन् र राज्यको ठुलो करबाट उठेको पैसा पनि समयमा चाहिँ तपाईँको चाहिँ जुन ठाउँमा चाहिँ राज्य लगानी गरेको छ त्यसको प्रतिफल पनि चाहिँ आउँछ।
विगतमा पनि जस्तो रुग्ण आयोजनाहरूको जुन भनौँ रुग्ण ठेक्काहरू चाहिँ तोड्ने कुराहरूमा निकै ठुलो विवाद भयो नि त। यसपटक चाहिँ के छ, जस्तो विगत सरकारसँग तपाईँहरूको पनि एक किसिमको भनौँ वाद विवाद भयो होइन, रुग्ण आयोजनाहरूलाई तोड्ने भनेर सरकारले जुन कुरा भन्यो, व्यवसायले आफ्नो मागहरू उठाए,
होइन, हामीले रुग्ण आयोजनाको सन्दर्भमा चाहिँ सरकारलाई दुई तिनवटा अप्सनमा चाहिँ कुरा गरेका छौँ। एउटा तपाईँको चाहिँ त्यसको चाहिँ क्याटेगोरी गर्नु पऱ्यो, आइडेन्टिफाई गर्नु पऱ्यो के कारणले चाहिँ रुग्ण भए,
वर्षौँदेखि पुरा नभएका आयोजना पनि छन् नि होइन।
छैन वर्षौँदेखि पुरा नभएका आयोजना चाहिँ किन रुग्नु, किन तपाईँको काम समयमा सम्पन्न हुन सकेन त, त्यो आयोजना किन रुग्न भयो भनेर त्यसको चाहिँ तपाईँको चाहिँ के गर्नु पऱ्यो भने दुई तिनवटा विधामा चाहिँ त्यसलाई अलग अलग पार्नु पऱ्यो। एउटा तपाईँको चाहिँ स्थानीय विवादका कारणले भएको हो कि, अब तपाईँको चाहिँ मुआब्जाका कारणले भएको हो कि होइन, अब वन तपाईँको चाहिँ समयमा चाहिँ वनले स्वीकृति नदिएर भएको समस्या हो कि, अब अथवा स्थानीय विवाद हो कि होइन, अथवा डिजाइन ड्रइङ के फेल हो, त्यसको चाहिँ हामीले आइडेन्टिफाई गर्नु पऱ्यो। अब तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ स्थानीय विवादका कारणले भएको छ भने त्यसलाई समाधान गर्न सकियो। अब डिजाइन ड्रइङका कारणले चाहिँ समस्या भएको छ भने त्यसलाई चाहिँ तपाईँको चाहिँ तपाईँको डिजाइन गर्नु पऱ्यो होइन। त्यो चाहिँ हामीले आइडेन्टिफाई गरेर काम हुन सक्ने आयोजनाहरूको चाहिँ हामीले समन्वय गरेर आयोजना चाहिँ तपाईँको चाहिँ अगाडि बढाउनु पऱ्यो। जुन चाहिँ हुँदै हुँदैन भने त्यसलाई चाहिँ फरफार गर्नु पऱ्यो भन्ने हामीले चाहिँ महासङ्घले चाहिँ माग राखेका थियौँ। र सरकारसँग अहिले त्यही विषयमा के छलफल भएको छ भने रुग्ण आयोजनाको चाहिँ एकपटक चाहिँ सबै आयोजनाहरू चाहिँ एउटै बास्केटमा ल्याएर त्यसको चाहिँ फरक फरक के के कारणले भएको भन्ने कुराको चाहिँ तपाईँको आइडेन्टिफाई गरेर
रुग्न आयोजनाको ठेक्का तोड्ने कुरा नै भएको थियो नि त,
ठेक्का चाहिँ अब जस्तो तपाईँको त्यहाँ कन्ट्र्याक्टर कमीका कारण, कमजोरीका कारणले भएको छ भने त्यो ठेक्का तोडिने अवस्था नै हुन्छ। र सरकारी निकाय आयोजनाको तर्फबाट, इम्प्लोयरको तर्फबाट भएको छ भने त त्यसलाई फेरि फरफार गर्नुपर्ने होला, होइन, क्षतिपूर्ति दिनुपर्ने होला। भनेपछि त्यस कारणले त्यसको पनि एउटा चाहिँ समाधान चाहिँ सरकारले चाँडै निकालोस्, निकास बाँकी नै छ।
भनेपछि यसको निकास हुनु बाँकी नै छ। अब एउटा कुरा छ, जस्तो अब अहिले निर्माण व्यवसाय महासङ्घमा पनि तपाईँहरू युवाहरू आउनु भएको छ, युवा नेतृत्व होइन व्यवसायहरू हुनुहुन्छ निकोलस पाण्डेको नेतृत्वमा, अनि सरकार पनि युवाहरूको, अधिकांश युवाहरूको चाहिँ भनौँ नेतृत्वमा सरकार बनेको अवस्था छ। एउटा जेनजी आन्दोलनपछि युवाहरूमा एक किसिम बेग्लै जागरण होइन, मुलुकप्रतिको विकास निर्माणप्रतिको त्यस्तो आएको हो कि अहिले काम गर्ने शैलीमा मन्त्रालयमा हुने कमी कमजोरी, अनियमितताहरू, फाइल अगाडि नबढ्ने होइन, वर्षौँदेखि फाइल रोकिने, यो तपाईँहरूको आयोजना चाहिँ रोकेर बस्ने, काम नहुने प्रवृत्ति विकास मन्त्रालयहरूमा थियो नि त विगतमा, अहिले के छ स्थिति?
होइन, हामी हाम्रो महासङ्घमा पनि हामीले 3-4वटा एजेन्डा चाहिँ राखेर हामी चुनावमा आएका थियौँ। खास गरी हामीले महासङ्घको एउटा लिगेसी जुन छ, परम्परागत लिगेसीलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ भन्ने थियो। सँगसँगै अरू के थियो भने महासङ्घमा चाहिँ आउने साथीभाइहरू जो आउनुहुन्छ, महासङ्घ नेतृत्वमा आउनुहुन्छ, उहाँहरू सबै चाहिँ व्यावसायिक हुनुपर्छ। व्यावसायिक रूपमा चाहिँ उहाँहरू काम गर्ने, उहाँहरूको ठेक्का चाहिँ रोक्न नभएको अवस्थादेखि सबै कुरा चाहिँ व्यावसायिक रूपमा पनि उहाँहरू चाहिँ हुनुपर्छ, व्यावसायिक नेतृत्व आउनुपर्छ भन्ने थियो। सँगसँगै हाम्रो जुन काम गर्ने परम्परा छ त्यो परम्परालाई पनि हामीले परिवर्तन गर्नुपर्छ। र अर्को चाहिँ तपाईँको जुन हामी कन्ट्र्याक्टरप्रति एउटा नेगेटिभ न्यारेटिभ छ नि, काम गर्दैनन् अनि समयमा चाहिँ तपाईँको चाहिँ भुक्तानी लिँदैनन्, होइन, आयोजनाहरू चाहिँ अल्पत्र पार्छन् भन्ने खालको जुन न्यारेटिभ छ, गुणस्तरीय काम हुँदैनन् भन्ने जुन न्यारेटिभ, त्यो न्यारेटिभलाई पनि हामीले परिवर्तन गर्ने खोजेको छौँ।
गुणस्तरीय काम हुँदैन, समयमा काम पुरा हुँदैन होइन, त्यस्तो भाष्य किन बनिरहेको छ त?
होइन, यस्तो चाहिँ अब विगत
अब यसमा सरकारी पक्षको कमजोरी हो कि तपाईँहरू बिचको कमजोरी हो कि अथवा स्थानीय तह पालिका अथवा भनौँ राज्य कसको कमी कमजोरी हो त?
होइन, यसमा चाहिँ सबै पक्ष जिम्मेवार छन्। हिजोको तपाईँको सरकार समय समयमा परिवर्तन हुने सरकार, अनि तपाईँको चाहिँ आयोजनाहरूको चाहिँ प्राथमिकरण नभएर ठेक्का आह्वान हुनु, होइन, त्यसपछि चाहिँ पर्याप्त मात्रामा बजेटको व्यवस्थापन नहुनु र तपाईँको चाहिँ इआई नगरिकन वातावरणीय प्रभाव मूल्याङ्कन चाहिँ नटुङ्गै ठेक्काहरू चाहिँ आह्वान हुनु र सँगसँगै तपाईँको चाहिँ के छ भने त्यो आयोजना चाहिँ त्यो क्षेत्रको लागि आवश्यक थियो कि थिएन भन्ने कुराको पनि चाहिँ गहिरो तपाईँको चाहिँ विश्लेषण नगरेर ठेक्काहरू चाहिँ जथाभावी तपाईँको चाहिँ बजेट विनियोजन गर्दाखेरि भएको। अर्को सँगसँगै के थियो भने त्यो रुग्ण हुनुको पछाडिको मेजर कारण के थियो भने तपाईँको चाहिँ लो बिडिङ नै थियो, होइन, न्यून अङ्कमा चाहिँ जुन हामीले बोलपत्र पेस गर्ने र अनि सरकारले चाहिँ त्यो कुरा चाहिँ स्वीकृत गर्ने जुन तपाईँको चाहिँ हाम्रो कानुन थियो, त्यो कानुनका कारणले गर्दा चाहिँ के भयो भने तपाईँको चाहिँ समयमै आयोजनाहरू सम्पन्न नहुने स्थिति बन्यो। त्यसकारण त हामीले के
त्यो खालको अस्वस्थ प्रतिस्पर्धा अहिले पनि छ,
त्यो अस्वस्थ प्रतिस्पर्धा चाहिँ अब यो नयाँ जुन सार्वजनिक खरिद ऐन संशोधन भयो, यसले चाहिँ लो बिडिङमा जाने न्यून कबल अङ्क गर्नेलाई चाहिँ निरुत्साहित गर्ने कुरा भयो, निरुत्साहित गर्छ।
लो बिडिङ गर्ने अहिलेको भनौँ जस्तो यति बेला चाहिँ भनौँ न, जस्तो निर्माण मन्त्रीले, भौतिक मन्त्रीले पनि हामी सुधार गर्छौँ होइन, पुराना कानुन खारेज गर्छौँ अथवा व्यवसायी मैत्री कानुन ल्याउँछौँ जसरी उहाँले भनिराख्नु भएको छ नि, के छ काम गर्ने शैलीमा कतिको सुधार मन्त्रालयमा चाहिँ?
होइन, अहिले मन्त्रालयको काम गर्ने कुरामा एकदम फेरिएको छ, काम गर्ने शैली फरक छ, फाइलहरू ट्र्याकिङ भइरहेको छ।
अहिले हाम्रो सिंहदरबार फेरिएको हो, काम गर्ने शैलीहरू चेन्ज भएको छ।
त्यसपछि तपाईँको चाहिँ कुन आयोजना के कारणले डिले भयो अथवा ढिलाइ भयो भन्नेको त्यसको पनि तपाईँको चाहिँ एनालाइसिस भइरहेको छ। कन्ट्र्याक्टरलाई बोलाएर, आयोजना प्रमुखलाई बोलाएर समन्वय भइरहेको छ। सँगसँगै अर्को के छ भने हजुरको चाहिँ फाइलहरू चाहिँ कुन कुन कता के के छ भनेर एउटा ट्र्याकिङ छ। दोस्रो चाहिँ हामीलाई एकदमै लामो समयदेखि रकमान्तरको समस्या थियो अनि काम गर्ने तर समयमा भुक्तानी नपाउने जुन चाहिँ इस्युज थियो, त्यो कुरा पनि अहिलेको सरकारले चाहिँ त्यसलाई रकमान्तरण गर्न मिल्ने आयोजनाहरूलाई चाहिँ फरक फरक
जस्तो विगतमा राजनीतिक पहुँचको आधारमा निर्माण कार्यहरू लिने, ठेक्का कन्स्ट्रक्सन कामहरू गर्ने काम त भएको थियो नि त, के अहिले कस्तो छ?
होइन, त्यस अहिले चाहिँ त्योभन्दा धेरै परिवर्तन भएको छ। अनि तपाईँको काम गरेको कुरा समयमै भुक्तानी पाउने सुनिश्चितता भएको छ।
भनेको पहुँचवालाको मात्रै काम जाने।
त्यो अहिले त्यस्तो छैन, अहिले चाहिँ सबै काम भएको छ, सबै साथीभाइले भुक्तानी पाउनु भएको छ।
अब अहिले साना मझौला व्यवसायको अवस्था चाहिँ के छ? जस्तो स्थानीय तह पालिकाहरूमा पनि उपभोक्ता समितिहरू मार्फत काम गर्ने त्यो प्रवृत्ति छ होइन, स्थानीय जनप्रतिनिधिहरूले नै डोजर चलायो भन्ने गुनासो तपाईँहरूले गर्नुभएको हो।
होइन, विगतमा त्यस्तो थियो। अहिले पनि तपाईँ के छ भने स्थानीय सरकारले जति पनि आयोजनाहरूको टेन्डर गरेको छ त्यहाँ चाहिँ पर्याप्त मात्रामा बजेटको अवस्था चाहिँ सुनिश्चित भएको छैन। त्यस कारणले चाहिँ जुन चाहिँ एक वर्षभित्र सक्नुपर्ने आयोजनाहरू, साना आयोजनाहरू जो चाहिँ समयमै सक्नुपर्छ, त्यसमा चाहिँ बजेट अभावका कारणले चाहिँ धेरै आयोजनाहरू रोक्न हुने स्थिति बनेको छ। र अब अहिले अब खरिद ऐन संशोधन भइसके पछाडि चाहिँ बजेटको सुनिश्चितता भएर हैन मात्रै ठेक्का आह्वान गर्ने भन्छ। त्यसैले अब आउने दिनहरूमा बजेटको समस्या चाहिँ हुँदैन। र सँगसँगै अब के छ भने यो खरिद ऐनले तपाईँको चाहिँ बिलोलाई चाहिँ निरुत्साहित गरेको छ, लो बिडलाई निरुत्साहित गरेको छ। अर्को सँगसँगै के छ भने तपाईँले चाहिँ राम्रो रेटमा, इस्टिमेट रेटमा काम पाउने अवस्था बन्यो भने आयोजना पनि समयमै सम्पन्न हुन्छ। र अर्को के छ भने तपाईँको चाहिँ हिजो हाम्रो जुन सूचनाहरू प्रकाशित हुन्थ्यो, मूल्याङ्कन चाहिँ विधि हामी त टेन्डर आह्वान चाहिँ सुरुमा त सूचना प्रकाशित मार्फत हुन्थ्यो, त्यो त्यसको पनि समय सीमा घटाएको छ। त्यसपछि मेन कन्ट्र्याक्टरबाट तपाईँको चाहिँ पेटी कन्ट्र्याक्टर र सब कन्ट्र्याक्टर चाहिँ को जुन एउटा चाहिँ तपाईँको अहिले खरिद ऐनमा संशोधन आएको छ, त्यसले पनि के छ भने भुक्तानी पाउने कुराको सुनिश्चितता गरिदिएको छ। सँगसँगै तपाईँको समयमा काम गर्ने कन्ट्र्याक्टरहरूलाई पुरस्कारको व्यवस्था छ। अनि सार्वजनिक निकायका पदाधिकारीलाई पनि समयमै काम सम्पन्न भयो भने चाहिँ इन्सेन्टिभ दिने, त्यसपछि सँगसँगै उहाँहरूलाई पनि पुरस्कार गर्ने व्यवस्था छ। अनि अर्को तपाईँको 30% भन्दा मुनि बिलो जान नपाइने भएपछि तपाईँको चाहिँ तपाईँको के हुन्छ भने कसैले 29.99 हालेर ठेक्का म पार्छु भन्यो भने त उसले पार्न सक्दैन, किन अर्कोले चाहिँ 2% हाल्यो होला, अर्को कुनै कन्ट्र्याक्टरले 5-7% हाल्यो होला भन्दाखेरि के हुन्छ भने एभरेजमा आउँछ। अनि अर्को तपाईँको के छ भने पहिला चाहिँ जुन हामीले ठेक्का सम्झौता भएपछि एउटा मोबिलाइजेसन पेस्की जुन व्यवस्था थियो, त्यो चाहिँ के छ भने अहिले चाहिँ सम्बन्धित आयोजनामै खर्च गर्नुपर्छ, त्यसको रेकर्ड दिनुपर्छ सम्बन्धित सार्वजनिक निकायलाई। त्यसकारण के छ भने त्यो चाहिँ त्यो जुन चाहिँ 20% मोबिलाइजेसन छ त्यो चाहिँ आयोजनामै त्यो पैसा चाहिँ लागोस्, अन्त कतै खर्च नहोस् भन्ने सरकारको चाहिँ राम्रो मनसाय देखिन्छ। त्यो खर्च गरे यदि त्यो चाहिँ त्योभन्दा बाहिर खर्च गर्यो भने फेरि क्रिमिनल लायबिलिटी जुन चाहिँ तपाईँको फौजदारी अभिको कुराहरू पनि त्यसमा छ। त्यसैले अब अहिले चाहिँ के गरेको छ भने यो सार्वजनिक खरिद ऐनले धेरै सीमाहरूलाई बाँधेको छ। हिजो तपाईँको कुनै कार्य कुनै तपाईँको चाहिँ आयोजनाको चाहिँ भेरिएसन गर्नु पर्यो, भिओ गर्ने भन्छ हामीले होइन, भेरिएसन अर्डर गर्नु पर्यो भने चाहिँ सार्वजनिक निकायले चाहिँ के गर्थ्यो, डराएर गर्नुपर्ने अवस्था थियो होइन।
म यहाँसँग फेरि पनि आउँछु,
महालेखाले अब चाहिँ तपाईँको अप्ठ्यारो पार्छ कि, सतर्कता केन्द्रले अप्ठ्यारो पार्छ कि होइन, अख्तियारले अप्ठ्यारो पार्छ कि भन्थ्यो। अहिले चाहिँ क्लियरली के छ भने कुनै कामको चाहिँ भिओ गर्नुपर्ने, जस्तो कुनै आइटम थपघट गर्नुपर्ने भयो भने तपाईँको चाहिँ त्यहाँको जुन चाहिँ साइटमा चाहिँ तपाईँको चाहिँ अधिकृत स्तरको चाहिँ निजामती कर्मचारी साथी चाहिँ उहाँले चाहिँ 5%सम्म गर्न पाउनुहुन्छ, उपसचिवले चाहिँ 10%सम्म चाहिँ भिओ गर्न पाउने तपाईँको चाहिँ यो कानुनले व्यवस्था गरेको छ। अनि जुन चाहिँ सुई भन्छ तपाईँको सहसचिवले चाहिँ 15%सम्म चाहिँ आयोजनाको चाहिँ भेरिएसन अर्डर गर्नु, भेरिएसन चाहिँ स्वीकृत गर्नु पाउँछ। त्यसले चाहिँ के छ भने आयोजना चाहिँ तपाईँको सम्पन्न गर्नलाई चाहिँ के के अब्सट्याकलहरू थियो, त्यो अब्सट्याकलहरूलाई चाहिँ सहजीकरण गरेर चाहिँ अब समयमै सम्पन्न काम गर्नुपर्छ भन्ने एउटा मानसिकता राखेर सरकारले चाहिँ कानुन परिवर्तित छ। त्यसले चाहिँ
यहाँसँग आउँछु। दर्शकवृन्द, हामी आर्थिक विषयवस्तुहरू कार्यक्रम बिज टकमा छौँ। पालो भएको छ ब्रेकको। आर्थिक विषयवस्तुको कार्यक्रम बिज टकमा फेरि पनि स्वागत छ। ब्रेकपछि हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका हुनुहुन्छ, यतिखेर प्रवक्ता हुनुहुन्छ, उहाँ उपमहासचिव पनि हुनुहुन्छ, मंगल बहादुर शाही पनि यहाँ स्वागत छ।
धन्यवाद।
अब तपाईँहरू जस अहिले सन्तुष्टै हो अहिले चाहिँ, अब भने सरकारसँगको विवाद केही पनि छैन।
होइन, हामी सरकारसँग अरू धेरै कुराहरू अझै मिलाउन बाँकी छ, तर हाम्रो मूल एजेन्डा जुन सार्वजनिक खरिद ऐन संशोधन चाहिँ हामीले वर्षौँदेखि यो एभरेज बिडिङमा लैजानुपर्छ र यसभित्रका चाहिँ धेरै कानुनहरू परिमार्जन गर्नुपर्छ, जसले चाहिँ विकास आयोजनाहरू चाहिँ छिटोभन्दा छिटो सम्पन्न हुन् र गुणस्तरीय रूपमा पनि चाहिँ सम्पन्न हुन् भन्ने हाम्रो चाहिँ माग थियो, त्यो माग चाहिँ पुरा भएको छ। र अब अरू तपाईँको चाहिँ अहिलेको लेटेस्ट तपाईँको चाहिँ समस्या चाहिँ के छ भने हाम्रो चाहिँ जुन
जस्तो अहिले पनि विकास निर्माण खर्च भएको छ, जस्तो अहिले पनि हामीले कि पुँजीगत खर्च हेऱ्यो भने गत आर्थिक वर्ष पनि भर्खरै अहिले हामी यो साउनको दोस्रो साता मात्रै छौँ होइन, अहिले पुँजीगत खर्च खासै भइरहेको अवस्था छैन।
अहिले त्यो यो पुँजीगत खर्च बढाउनलाई चाहिँ के गर्नु पर्यो भने आजको बजार मूल्य अनुसारको दर रेट परिमार्जन गर्नु पर्यो, त्यो इस्टिमेसन गरेर टेन्डर आह्वान गर्नु पर्यो र सँगसँगै तपाईँको चाहिँ अहिले अप्रत्याशित र अत्याधिक जुन मूल्य वृद्धिको मार हामी निर्माण व्यवसायले मात्रै खेपेका छैनौँ कि सबै नेपालको आम जनजीवनले जुन खेपिरहेको छ त्यो सँगसँगै यो चाहिँ अप्रत्याशित र अत्याधिक मूल्य वृद्धिको मूल्य समायोजन पनि गरिदिनु पर्यो सरकारले। र सँगसँगै तपाईँको चाहिँ अहिलेको बजार रेट अनुसारको चाहिँ तपाईँको चाहिँ इस्टिमेट गरेर ठेकाहरू आह्वान गरिदिनु पर्यो। त्यसले चाहिँ के गर्छ भने सरकारको पुँजीगत खर्च गर्ने जुन लक्ष्य राखेको छ त्यो लक्ष्यको नजिक नजिक पुग्छ।
भनेपछि अहिले चाहिँ काम गर्ने वातावरण बन्दैछ भन्नु,
काम गर्ने वातावरण बन्दैछ र सँगसँगै अब मूल्य समायोजन
हामी अन्तिम अन्तिममा मात्रै काम गर्ने र भने अहिले यो नयाँ आर्थिक वर्ष सुरुवात भइसक्यो होइन, रकम के अरे हाम्रो यो खर्च निकासा गरेर काम गर्ने प्रवृत्ति छैन, साउनदेखि नै खर्च गर्ने र
होइन। यसपालि सरकारले चाहिँ साउन र भदौभित्र चाहिँ सबै ठेक्काहरूको आह्वान गरिसक्ने भनेपछि यसपालि चाहिँ अब के हुन्छ भने आउने यो वर्ष चाहिँ ठेक्काहरू चाहिँ समयमै तपाईँको चाहिँ आह्वान भयो र समयमै सम्झौता भयो भने चाहिँ काम त अब तपाईँको असोजदेखि दसैँ पछाडि त सुरु गर्ने भयो नि, सबै आयोजनाहरू काम सुरु हुने भयो। त्यसले चाहिँ के गर्छ भने असारमा गर्ने जुन हाम्रो प्रवृत्ति थियो वैशाख जेठ असारमा त्यो चाहिँ गर्ने जुन हाम्रो चाहिँ टाइम जस्तो बनेको थियो त्यसलाई चाहिँ अगाडि ल्याउँछ नै।
यो असोज कार्तिकभन्दा अगाडि साउनमै गर्न के हुन्छ समस्या?
होइन, साउनमा त अब यसो छ, अहिले यो वर्षाको सिजनमा चाहिँ तपाईँको काम चाहिँ अलिक समस्या, पानीको कारणले चाहिँ समस्या हुन्छ। अब बाटोकोमा त तपाईँको चाहिँ अब पहिरोदेखि सबै त्यो हुन्छ अनि काम भइरहेको छ, समस्या चाहिँ छैन।
जस्तो त्यहाँ गएर रेखाङ्कन गर्न सक्यो, अरू अरू काम गर्न त
तर खास गरी मौसमका कारणले चाहिँ तपाईँको कतिपय आयोजनाहरूसम्म पुग्न अप्ठ्यारो, ट्रान्सपोर्टेसनको कुराहरू छ, बाढी पहिरोको कारणले ज्यान अब तपाईँको धनजनको क्षति हुनसक्छ भनेर अब असार साउन र भदौमा चाहिँ त्यति धेरै काम हुँदैन। तर फेरि जहाँ सजिलो ठाउँ छ, जहाँ त्यो कुराको समस्या आउँदैन, त्यहाँ त फेरि काम भइरहेको छ, कन्टिन्यू काम भइरहेको छ। जस्तो तपाईँले अहिले हेर्नुभयो भने नारायणगढ मुगली खण्ड र सडक खण्डमा काम भइरहेछ, फास्ट्र्याकमा काम भइरहेछ होइन, अरू तपाईँको चाहिँ सडक आयोजनाहरूको पनि काम भइरहेछ। फेरि सबै काम बन्द भएको अवस्था त होइन, तर जहाँ तपाईँको चाहिँ बाढी पहिरोको चाहिँ प्रभाव छ, जहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ अहिले काम नभइरहेको अवस्था हो होइन।
जस्तो यसलाई अघि भन्नु काम भइरहेको छ भन्नुभयो होइन, अझै पनि हाम्रो राजमार्गहरू जसलाई हामी लाइफ लाइन भनिन्छ नि, तर त्यो सधैँ जीर्ण अवस्थामा छ। यहाँ अब यो भोलिको दिन निर्माण कार्य जोसुकैले जिम्मा लिएको भए पनि तर सर्वसाधारण यात्रुहरू एउटा राज्यको मुख्य राजमार्गहरूको अवस्था उस्तै छ, जहाँ दैनिक रूपमा चाहिँ होइन लाखौँ मानिसहरू ओहोरदोहोर गर्ने बाटो, सडक, सार्वजनिक यातायात हिँड्ने बाटोहरू एकदम दयनीय अवस्था छ क्या सर।
छ होइन, यो हामी कुनै पनि आयोजना सम्पन्न गरिसके पछाडि नै यो यसमा चाहिँ कतै तपाईँको चाहिँ मेन्टेनेन्स काम हामीले सुरु गर्नुपर्छ। अब अरू चाहिँ मुलुकहरूमा के छ भने आयोजना सम्पन्न भएदेखि नै अब यहाँ चाहिँ समस्या पर्छ भनेर त्यसको लागि तम तयार भएर मेन्टेनेन्सको रूपमा सुरु हुन्छ
जस्तो अहिले हाम्रो प्रदेश तह स्थानीय तहहरूमा कुन कुन ठाउँमा कसरी काम भइरहेको छ?
होइन। अहिले हजुरको चाहिँ स्थानीय तहमा चाहिँ अब उनीहरूले चाहिँ आफ्नो अनुकूलतामा चाहिँ बजेट व्यवस्थापन गरेर बजेट व्यवस्था भएर उहाँहरूले पनि अब यो अहिले चाहिँ डिजाइन अब त्यसपछि तपाईँको इस्टिमेसनको कामहरू भइरहेछ।
उहाँले बजेट त ल्याइसक्नु भएको छ, बजेट पास पनि भइसक्यो होला होइन।
अब प्रदेश सरकारको पनि कतिपय ठाउँमा बजेट चाहिँ पास नभएको भनेर गुनासो पनि यसो न्युजहरूमा पनि आइरहेको थियो। अब प्रदेश सरकार पनि पहिलोभन्दा चाहिँ अहिले चाहिँ अब अलिकति काम गर्नुपर्छ भन्ने खालको चाहिँ मनोविज्ञान चाहिँ सबैतिर भएको छ। त्यस कारणले अब विकास निर्माणको काम चाहिँ तीव्र गतिमा नै जान्छ, त्यसको जानुको विकल्प पनि छैन। किनभने अब हामीले धेरै चाहिँ तपाईँहरूको चाहिँ आयोजनाहरू बनाउन बाँकी छ। अब ठुल्ठुलो मेगा प्रोजेक्टहरूको तपाईँको चाहिँ त्यो आयोजनाहरू पनि अब नेपालमा चाहिँ आवश्यक महसुस भइरहेको छ। ठुल्ठुलो फास्ट तपाईँको चाहिँ एक्सप्रेस हाइवेहरू बनाउनु पर्ला, टर्नेलिङको चाहिँ अब भर्खर हामीले एक दुईवटा टर्नेलहरू बनायौँ, अब टर्नेल पनि हामीलाई धेरै आवश्यकताहरू छ। अब सँगसँगै ठुल्ठुलो तपाईँको चाहिँ हाइराइज बिल्डिङहरू बनाउनु पर्ने अवस्था छ। त्यो सँगसँगै तपाईँको चाहिँ ठुल्ठुलो पुलहरू बनाउनु बाँकी छ। त्यसैले अब विकासको त काम अझ हामी एउटा चाहिँ सम्पन्न राष्ट्र हुनलाई त हामीले धेरै इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्छ, त्यही अनुसारको पोलिसी पनि बनाउनुपर्छ र त्यो पोलिसीलाई कार्यान्वयन गर्ने सार्वजनिक निकायहरूलाई पनि हामीले एकदमै तपाईँको चाहिँ प्रविधि मैत्री बनाएर अगाडि बढ्नुपर्छ, जसले चाहिँ हामी एउटा चाहिँ भविष्यमा एउटा सम्पन्न चाहिँ मुलुकको रूपमा अगाडि जान सक्छौँ। त्यसको लागि मुख्य तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ डेभलपमेन्ट गर्नै पर्छ।
जस्तो भोलिको दिनमा नेपाल निर्माण व्यवसायी महासङ्घले आफूलाई होइन एउटा चाहिँ नयाँ ढङ्गबाट अगाडि बढाउने होइन, प्रविधि मैत्री, आधुनिक प्रविधि, जस्तो विश्वका विभिन्न विकासशील राष्ट्रहरूमा विकासका मोडलहरू निकै अगाडि बढिसकेको अवस्था छ। हामी अब कुन तरिकाले अगाडि बढ्छौँ? जस्तो यहाँहरू पनि युवा व्यवसायीहरू हुनुहुन्छ होइन,
होइन, अब सरकारले होइन, अब त पूर्वाधार सेक्टरमा चाहिँ तपाईँको चाहिँ प्रविधि मैत्री नै हुनुपर्छ।
हामीले प्रविधिलाई नै साथ लिएर
अब हामी म्यानुअल्ली भन्दा पनि तपाईँको चाहिँ अब हामी त अब तपाईँको चाहिँ प्रविधिले चाहिँ काम हुने तपाईँको चाहिँ सिस्टमहरू चाहिँ डेभलप गर्नुपर्छ। सँगसँगै अब राज्यले चाहिँ ठ्याक्कै तपाईँको चाहिँ आयोजनाहरूको चाहिँ प्राथमिकरण गरेर त्यसको लागि चाहिँ आवश्यक बजेटको व्यवस्थासहित अगाडि बढ्नुपर्छ।
त्यो एउटा पाटो भयो। अर्को एउटा पाटो चाहिँ जस्तो अब हाम्रो काम गर्ने विकास मन्त्रालयहरू छ नि, विकास मन्त्रालयमा काम गर्ने तरिकामा नै सुधार आवश्यक छ नि त।
होइन, अब
त्यहाँ पारदर्शिता, अनियमितताहरू विगतमा हिजो भयो, भ्रष्टाचारहरू भए होइन विकास मन्त्रालयहरूमा, त्यो समस्याहरू देखियो नि त हिजोको दिनमा।
होइन अहिले
आजको दिनमा चाहिँ साँच्चै अब निर्माण क्षेत्र चाहिँ एकदम सुधार भएर जान्छ, विकास हुन्छ, यहाँ राज्यको पुँजीगत खर्च पनि हुन्छ, अगाडि बढ्छ भन्ने आधारहरू छन् त।
होइन, अब अहिले चाहिँ यो आधारहरू तयार भएको छ। खरिद ऐन संशोधनले पनि त्यो कुराको चाहिँ पुष्टि गरेको छ र सँगसँगै अहिले सरकारको पूर्वाधार विकास मन्त्रालय को जुन टिम छ, जुन टिममा उहाँहरू काम गरिरहनु भएको छ, त्यसले केही आशा चाहिँ दिएको छ र व्यवसायीहरूलाई पनि काम गर्ने चाहिँ मनोविज्ञान, काम गर्ने चाहिँ मनोबल पनि बढेको अवस्था छ। किनभने आयोजना हजुरको चाहिँ सम्पूर्ण तयारी गरेर मात्रै ठेक्का आह्वान हुने एउटा व्यवस्था भयो, त्यसले पनि एउटा सजिलो बनायो। सँगसँगै तपाईँको भुक्तानीको सुनिश्चितता र कुनै पनि डिसिजनहरू
यहाँहरूको ब्याङ्क वित्तीय संस्थाहरूको कर्जा, ब्याजको अथवा ऋणको अवस्था के छ? हिजो त तपाईँ राष्ट्र ब्याङ्क पनि जानुभएको हो, मौद्रिक नीतिले के कस्तो व्यवस्था गर्यो?
होइन, अहिले चाहिँ अब अप्रत्याशित र अत्यधिक मूल्य वृद्धिका कारण चाहिँ वित्तीय जोखिम चाहिँ व्यवसायीहरूको धेरै थियो।
जस्तो केही व्यवसायहरू निकै समस्यामा हुनुहुन्छ, साना मझौला व्यवसायहरू विगतमा दुःखद घटनाहरू पनि भए होइन, जब उहाँहरूले कर्जा बुझाउन नसकेको अथवा विभिन्न खालको आर्थिक समस्यामा परेको।
जोखिममा होइन, यो मूल्य वृद्धिका कारणले सबै सेक्टरमा भनौँ, निर्माण सेक्टरमा त एकदमै ठुलो इम्प्याक्ट नै छ। त्यो बाहेक अरू सेक्टरहरूमा पनि यसको चाहिँ ठुलो इम्प्याक्ट छ। अब यो मूल्य वृद्धि, त्यही भएर हामीले यो जुन मूल्य वृद्धि भएको छ, यो मूल्य वृद्धिको चाहिँ समायोजन, हामीले मूल्य समायोजन किन भन्यो भन्दाखेरि अप्रत्याशित र अत्याधिक भएपछि व्यवसायीहरूले काम गर्न चाहेर पनि हिजो गर्न सक्ने अवस्था बनेन। त्यसकारण यो चाहिँ ऐनमै हामीले व्यवस्था गरिदिनु पऱ्यो भनेपछि त्यसको व्यवस्थापन ऐनमा भएको छ।
भनेको साना व्यवसायहरूको समस्या के छ? साना मझौला व्यवसाय।
अब साना र मझौला व्यवसायीहरूको समस्या भनेको अब उहाँहरूसँग सीमित स्रोत साधन हुन्छ, सीमित स्रोत साधन कारणले समयमा उहाँहरूले काम गर्न सक्ने अवस्था सिर्जना अझै भइसकेको अवस्था छैन। दोस्रो चाहिँ सानाहरूको पनि मेजर समस्या भनेको चाहिँ न्यून दरमा चाहिँ तपाईँको बोलपत्र कबल गरेर लिने नै थियो। अब त्यो कुरा चाहिँ सबैमा लागू हुने भए पछाडि
अर्को एउटा विषय, हिजोको दिनमा स्थानीय तहहरूमा, वडामा, पालिकामा, नगरपालिका, महानगरपालिका के देखियो भने उपभोक्ता समिति गठन गर्ने र आफ्ना कार्यकर्तालाई विकास निर्माणको काम दिने, बजेट दिने, बजेट सिद्धाउने, बाँड्ने प्रवृत्ति थियो नि त। अहिले के छ यसमा?
होइन, अहिले यस्तो छ, अब स्थानीय तहलाई पनि के छ भने अब यो कन्ट्याक्टबाट जाँदाखेरि नै सजिलो हुन्छ, गुणस्तरीयतालाई पनि तपाईँको चाहिँ त्यही ढङ्गले चाहिँ सजिलो गुणस्तरीय पनि तपाईँको चाहिँ उ गर्न सकिन्छ, पारदर्शिता पनि हुन्छ।
तपाईँहरूले महासङ्घले उठाउँदै पनि आउनु भएको पारदर्शिता भयो, सुशासन भयो होइन।
त्यसपछि तपाईँको चाहिँ कन्ट्याक्ट कसैले काम गरेन भने त्यसलाई तपाईँको चाहिँ मोनिटरिङ गर्न पनि सजिलो हुन्छ भन्ने भएको हुनाले चाहिँ स्थानीय तहले पनि अब धेरै उपभोक्ताहरूमा उहाँहरू बिस्तारै उपभोक्ताबाट बिस्तारै चाहिँ उहाँहरू ब्याक भएर अब चाहिँ कन्ट्र्याक्टमै जाने, सार्वजनिक खरिद ऐनकै चाहिँ उसमा चाहिँ भित्र रहेर जाने गरी उहाँहरूले धेरै ठाउँमा त्यो गर्नुभएको छ। उहाँहरूको विवाद भयो स्थानीय तहमा।
प्रवक्ताज्यू, अब अन्तमा के छ महासङ्घले गर्दै गरेको काम केही यहाँहरूले अथवा राज्यसँग भन्नुपर्ने गुनासोहरू?
होइन, हामीले सरकारको जुन चाहिँ ठुलो मात्रामा आयोजना टेन्डरहरू आह्वान गरेर एउटा विकासको नयाँ मोडलमा जाने भन्ने सरकारको जुन लक्ष्य छ, त्यो लक्ष्य सँगसँगै हामी निर्माण व्यवसायको तर्फबाट हामी सरकारलाई के सुझाव दिन चाहन्छौँ भने आजको बजारको जुन रेट छ त्यो अनुसार चाहिँ नयाँ एस्टिमेसन गरेर
भने निर्माण सामग्रीको अचाक्लै मूल्य भयो, त्यहाँ अनुगमन, राज्यको अनुगमन भएन होइन।
मूल्य वृद्धि छ त्यसको चाहिँ समायोजन छैन,
ढुङ्गा, गिटी, बालुवा, सिमेन्ट, रड, अब भनौँ न यो निर्माण सामग्रीहरू सबै जस्ता पात सबै आए, त्यसमा अनुगमन छैन।
अनुगमन छैन। अब हामीले उहाँहरूलाई के भनेको छौँ, नयाँ रेट अनुसारको चाहिँ एस्टिमेसन गरेर मूल्य समायोजन गरिदिनु भयो भने सरकारको जुन एउटा पुँजीगत खर्च चाहिँ गर्ने लक्ष्य छ त्यो लक्ष्य पनि मा पनि उहाँहरू पुग्नुहुन्छ। हामीलाई पनि तपाईँको चाहिँ राम्रो रेटमा काम गर्ने वातावरण भयो र सबै अब्सट्याकलहरूको चाहिँ समाधान भयो भने हामीले पनि समयमै आयोजना चाहिँ हस्तान्तरण गर्ने र लाभग्राहीलाई चाहिँ त्यो उपयोग गर्न पाउने वातावरण चाहिँ महासङ्घको तर्फबाट, हामी व्यवसायको तर्फबाट पनि हुन्छ, वातावरण बनाउनुपर्छ।
राज्यले त्यसको लागि वातावरण बनाउनु पर्यो। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
Thank you हजुर।
धन्यवाद।
प्रवक्ता मंगल बहादुर शाही हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसाय महासङ्घतर्फबाट। उहाँले राज्यले अब निर्माण मैत्री वातावरण नीति नियम कानुन बनाएको अवस्थामा निर्माण क्षेत्र र पुँजीगत खर्च पनि अगाडि बढ्छ, ब्याङ्क वित्तीय संस्थाको कर्जा प्रवाह पनि हुन्छ र त्यो वातावरण बनाउनु पर्यो र सार्वजनिक खरिद ऐन दोस्रो संशोधन लगायतका विषयवस्तुहरूलाई महासङ्घले उठाउँदै आएको छ, त्यसमा काम गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। आजको उहाँको लागि महत्त्वपूर्ण समयको लागि आभार व्यक्त गर्दै यो आर्थिक विषयवस्तुहरू कार्यक्रम बिज टकबाट बिदा माग्छौँ। नमस्कार।